संविधान दिवस आउँदैछ असोज 3 गते। संविधान दिवसको अवसरमा संविधान संशोधन गरेर बलात्कारीलाई फाँसीको व्यवस्था गर्नुपर्छ। म हिजो बारा गएँ, सिमरा गएँ, गरिमाको घरमा गएँ। आमा बुवाको एउटा सन्देश छ, उहाँहरूले के भन्नुभएको छ भने हामीलाई जागिर चाहिँदैन, हामीलाई क्षतिपूर्ति चाहिँदैन, अपराधीलाई नरपिशाचलाई कडा से कडा कारबाही भनेको फाँसीको व्यवस्था गर्नु पर्यो भन्ने आमा बुवाको भनाइ छ। हामीले एउटा नजिर स्थापित गर्नै पर्छ, बलात्कारीलाई फाँसीको व्यवस्था गर्नै पर्छ।
ब्लेडले चिर्दै दिनै दिनै नुन खोर्सानी लाउने कानुन ल्याउनु पर्यो नि त। होइन भने जसको बच्चालाई हत्या गरेको छ त्यसको बाबुआमालाई हत्यारालाई बुझाइदियोस्, आफ्नो कानुन आफ्नो न्याय आफैले लिन्छ। गृहमन्त्री सिमरा गएर अहिले एकजना गरिमालाई मात्रै अब क्षतिपूर्ति र राहत दिएर जागिर दिएर हुनेवाला केही पनि छैन। भोलि अर्को गरिमा मर्छ, पर्सि अर्को गरिमा मर्छ, अनि कतिजनासँग सम्झौता गर्दै हिँड्ने? कानुन दह्रो बनाउनु पर्यो के। कानुन दह्रो बनाइसके पछाडि अपराधीको नि मुटु कापोस् कि एउटा अपराधीलाई चाहिँ सजाय दिँदाखेरि बलात्कारीको चाहिँ मुटु कापोस्, त्यो हिसाबले चाहिँ कानुन बनाउनु पर्यो।
जस्तो तरिकाले उसले घटना यो नै घटना उसको त्यो अङ्गमा चाहिँ चिरा चिरा पारेर नुन खुर्सानी दलेर एक हप्तासम्म तडपाई तडपाई त्यसैले पनि त्यस्तै घटना गरेर मार्न पायो।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
नाबालिका राम्रोसँग बोल्न पनि नजान्ने र म हिजो बारा गएँ, सिमरा गएँ, गरिमाको घरमा गएँ। आमा बुवाको एउटा सन्देश छ, म सबै सञ्चारकर्मीलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। उहाँहरूले के भन्नुभएको छ भने हामीलाई जागिर चाहिँदैन, हामीलाई क्षतिपूर्ति चाहिँदैन। अब बाह्रबाट सिमराबाट मेरो छोरी त अब मैले पाउन सक्दिनँ, तर कुनै पनि गरिमा जस्तो नाबालिकाले अब यस्तो घटना कहिले पनि भोग्न नपरोस् र अपराधीलाई नरपिशाचलाई कडा से कडा कारबाही भनेको फाँसीको व्यवस्था गर्नु पर्यो भन्ने आमा बुवाको भनाइ छ। आमा बुवाको, गरिमाको आमा बुवाको भनाइ छ, यसपटक फाँसीकै व्यवस्था हुनुपर्छ।
र
फाँसीको सजाय त छैन नेपालमा, कानुन छैन।
ऐन कानुन संविधान संशोधन गरेर, ऐन कानुन संविधान संशोधन गरेर भए पनि सरकारले चाहे, राज्यले चाहे, दलहरूले चाहे भने असम्भव केही पनि छैन, असम्भव केही पनि छैन।
हत्याराहरूलाई बलात्कारीलाई त समातिसक्यो, अब तिनीहरूलाई कस्तो खालको कारबाही?
होइन, समातेर पुग्दैन, समातेर पुग्दैन, उनीहरूको भनाइ छ। सुन्नुहोस् है, स्थानीय बासिन्दाले अहिले पनि मलाई फोन गरिराखेका छन्, स्थानीय बासिन्दाको पनि भनाइ छ, तपाईँले हाम्रो कुरा लगिदिनु पर्यो, गृहमन्त्रीलाई प्रधानमन्त्रीलाई भनिदिनु पर्यो, हामीलाई न्याय दिनु पर्यो, गरिमाले न्याय पाउनु पर्यो। उनीहरूको भनाइ, स्थानीय बासिन्दाको भनाइ। राज्यले सरकारले दायाँ बायाँ गर्ने होइन, संविधान संशोधन गर्ने, दुईटै मतको सरकार हो, सबै दल एक ठाउँमा उभिने र बलात्कारीलाई फाँसीको व्यवस्था संविधानमा गर्ने
गर्ला यो सरकारले?
असम्भव छैन। राज्यले चाह्यो भने, दलले चाह्यो भने असम्भव केही पनि छैन। यही जेनजी आन्दोलनले सरकार फाले होइन। त्यसैले यो मुद्दा अब अन्तर्राष्ट्रियकरण हुन्छ। अब यो मुद्दालाई गरिमालाई जसरी हत्या गरिएको छ नि, हेर्नुहोस् त्यहाँ गएर कति ठुलो पीडा छ, बलात्कार गरेर मान्छेको आँखाबाट आँसु आइरहेछ, मान्छेहरू कोही सुत्न सकेका छैन, परिवारमा कति पीडा छ, घरमा कोही सुरक्षित छैन नारीहरू हाम्रो देशमा। त्यसैले अब यो प्रकरणलाई बलात्कारीलाई फाँसीको व्यवस्था नभएसम्म हामी ब्याक हुँदैनौँ। हामीले एउटा नजिर स्थापित गर्नै पर्छ, बलात्कारीलाई फाँसीको व्यवस्था गर्नै पर्छ। अब हामी ब्याक हुनु हुँदैन।
यो भनाइ तपाईँको हो कि जनताको भनाइ हो?
यो जनताको भनाइ, मेरो भनाइ पनि ऐन कानुन संविधान संशोधन गरेर भए पनि अब बलात्कारीलाई, हत्यारालाई फाँसीको व्यवस्था गरेर राज्य सरकार दलहरू तयार हुनु पर्यो, तयार हुनुपर्छ,
तपाईँको भनाइ के हो?
अन्तिममा के भन्नुहुन्छ सरकारलाई?
के त यो सरकारले संविधान संशोधन गरेर मृत्युदण्डको सजाय बनाउने त्यो प्रयत्न गर्ला त? त्यो आँट गर्छ
गर्नुपर्छ, गर्नुपर्छ। पीडितलाई न्याय नदिने। अब
त? रवि लामिछानेजीले त भन्नुभयो 2/3 पुग्दैमा चाहिँ संविधान संशोधन गर्न सकिँदैन भन्नुभयो।
संविधान संशोधन गर्ने भनेर बालेन शाहको नेतृत्व सरकारले असीम शाहको नेतृत्वमा समिति बनाएको होइन। अनि त्यो संविधान संशोधन हुँदाखेरि अनि संविधान दिवस आउँदैछ असोज 3 गते, संविधान दिवसको अवसरमा संविधान संशोधन गरेर बलात्कारीलाई फाँसीको व्यवस्था गर्नुपर्छ।
कार्य त गठन नै भएको हो।
ब्लेडले चिर्दै दिनै दिनै नुन खोर्सानी लाउने कानुन ल्याउनु पर्यो नि त। होइन भने जसको बच्चालाई हत्या गरेको छ त्यसको बाबुआमालाई हत्यारालाई बुझाइदियोस्, आफ्नो कानुन आफ्नो न्याय आफैले लिन्छन्। यतिसम्मको वर्षौँ पछि 2 महिनादेखिको 75, 2 महिनाको बच्चादेखि 75 वर्षसम्मको वृद्ध बलात्कारबाट पीडित हुँदाखेरि पनि हाम्रो 2/3 सरकारले चाहिँ अहिले पनि कानुन संशोधन गरेर कडा कानुन ल्याउँदैन भने जनतालाई चाहिँ हत्यारा बुझाइदियोस्, बलात्कारीलाई जनताको हातमा बुझाइदियोस्, जे कानुन गर्नुपर्ने हो, जे सजाय दिनुपर्ने हो जनताले दिन्छ।
फाँसीको सजाय दिने कानुन ल्याउन मिल्दैन रे अहिलेको सरकारको पालामा, के हो खास यो कुरा?
ओ फाँसीको कानुन ल्याउन मिल्दैन भने हाम्रो देश त स्वतन्त्र नेपालको सजाय हो नि त। फाँसीभन्दा क्रूर तरिकाको चाहिँ यस्ता अपराध गर्नेहरूलाई फाँसीभन्दा दह्रो अर्को सजाय दिनु पर्यो क्या।
आज प्रधानमन्त्री बालेन शाह मुस्ताङ घुम्न जानु भएको छ, तपाईँहरू सडकमा आउनु भएको छ, तपाईँहरूको यो सडकको आवाज सुन्लान् त प्रधानमन्त्रीले मुस्ताङबाट?
अब प्रधानमन्त्री चाहिँ अब फेसबुक हेरिराख्ने मान्छे नै हो, सुन्नुपर्छ भन्ने लाग्छ। र गृहमन्त्री चाहिँ अहिले भर्खरै हामीले गृह मन्त्रालयमा चाहिँ कन्ट्याक्ट गर्दाखेरि गृहमन्त्री सिमरा जाने तयारीमा हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो क्या। गृहमन्त्री सिमरा गएर अहिले एकजना गरिमालाई मात्रै अब क्षतिपूर्ति र राहत दिएर जागिर दिएर हुनेवाला केही पनि छैन। भोलि अर्को गरिमा मर्छ, पर्सि अर्को गरिमा मर्छ, अनि कतिजनासँग सम्झौता गर्दै हिँड्ने? कानुन दह्रो बनाउनु पर्यो के। कानुन दह्रो बनाइसके पछाडि अपराधीको नि मुटु कापोस् कि एउटा अपराधीलाई चाहिँ सजाय दिँदाखेरि बलात्कारीको चाहिँ मुटु कापोस्, त्यो हिसाबले चाहिँ कानुन बनाउनु पर्यो। यो एउटा गरिमाको परिवारसँग चाहिँ उहाँहरूले चाहिँ सम्झौता गरेर एउटा गरिमाको परिवारलाई उहाँहरूले चाहिँ क्षतिपूर्ति दिएर यो बलात्कार यस्ता खालका क्रूर अपराध चाहिँ न्यूनीकरण चाहिँ हुँदैन। त्यो कारणले गर्दाखेरि जस्तो सुकै कडा, जति सुको सक्दो कडा कानुन ल्याउनुपर्छ भन्ने हाम्रो माग हो। र यति धेरै दिदीबहिनी दाजुभाइहरू सडकमा उत्रिनु भएको छ। 3 वर्षको बच्चाको के नै हुन्छ आफै विचार गर्नुहोला। एउटा कलम समाउन सकेको हुँदैन, जानेको हुँदैन, बल्ल बोली फुटेको बच्चालाई के यतिसम्मको आँखा निकालेर जिब्रो काटेर त्यस्तो हत्या, त्यस्तो तरिकाले हत्या गर्दा पनि यदि नेपालले चाहिँ सजाय दिन सक्दैन, फाँसी दिन सक्दैन भने बलात्कारीलाई चाहिँ उहाँका बाबुआमाको जिम्मा लगाइयोस्, उहाँहरूले आफ्नो न्याय आफै लिनुहुन्छ भन्ने हाम्रो माग हो।
अब टिओबीले पानी वितरण गरेर गृह मन्त्रालयमा गए, हुटुटु ब्रान्डले टी सर्ट लगाएर पानी वितरण गरेर अब के गर्न खोजेको खास?
हामी त यो न्याय नपाएकालाई न्याय दिलाउने त्यो हेतुले अझ यो के भन्नु, दुखी गरिबलाई
दुखी गरिबीलाई के अरे सहयोगदेखि लिएर हामीले चाहिँ न्यायको लागि हामी आएको आज माइती घरको लागि, गरिमा चौधरीको लागि हामी न्यायको लागि हुटुटु टिम र अझै पनि उता हुनुहुन्छ होइन।
गरिमा चौधरीको लागि
हामी जतिजना छौँ, हामीलाई यो हुटुटु टिम बनाउने चाहिँ हाम्रो पूजा दिदी हुनुहुन्छ, जापानमा हुनुहुन्छ होइन।
पूजा दिदी जापानमा बसेर पनि हामीलाई यत्रो टिम बनाउनु भएको छ होइन।
यो पानी चाहिँ उहाँबाट चाहिँ सहयोगको लागि पठाउनु भएको है। जापानबाट पूजा दिदीले
कसलाई बोलाउनु?
सहयोगको लागि पठाउनु भएको है।
न्यायको लागि आउनुभयो।
हजुर,
न्यायको लागि।
गरिमाले कस्तो खालको न्याय पाउनुपर्छ, बलात्कारीले कस्तो खालको सजाय पाउनुपर्छ, ठ्याक्क भनिदिनुहोस्।
बालेन सरकारलाई अहिले हामी के भन्न चाहन्छौँ भने हाम्रो यङ जेनेरेसनको बालेन सरकारलाई चाहिँ अब आइन्दादेखि अझ जति सक्दो आज घटनाहरू भयो नि, अब आइन्दा चाहिँ यस्तो घटना हुनु भएन। तपाईँमाथि हामीले ठुलो अपेक्षा र आशा राखेको छौँ, बुझ्नुभयो नि। हो, त्यही भएर यो हाम्रो यो सुनवाई हुटुटु टिमको सुनवाई चाहिँ बालेन सरकारसँग जानुपर्छ भन्ने कुरा हामीमा छ।
हो। यत्रो बालिका भनेको अब टिनेजर भयो त ल सोच्नुपर्ने त आफ्नो ठाउँमा छ होइन, यत्रो बच्चालाई पनि त्यस्तो नजर लाउने हो त? बुझ्नु त आफै। अब त्यस्तो अब के हामी छोरी मान्छेले के हातखुट्टो लाउँदैमा तिनीहरूले गल्ती नजरले हेर्ने हो त होइन?
बच्चा होस्, बुढा होस्, होइन वृद्ध होस्, ठुलो होस्, सबैलाई सेफ हुनु पर्यो कि सेफ।
अब हाम्रो भनेको हाम्रो इच्छाले हिँड्न नपाउने, के हामी भर्खरै जन्मेको बच्चालाई पनि सुरक्षित राख्न नपाउने, के हो यस्तो? हामीलाई त्यसको लागि चाहिँ न्याय चाहियो, त्यो बच्चीलाई न्याय चाहियो।
आफ्नो शरीर के हो भन्ने, आफ्नो शरीर के हो भनेर थाहा नभएको बालिकालाई त्यसरी बलात्कार गरिएको छ।
हो। अनि
अब कस्तो खालको सजाय दिनुपर्छ भन्ने हो क्या ठ्याक्क?
अब जस्तो तरिकाले उसले घटना यो नै घटना, उसको त्यो अङ्गमा चाहिँ चिरा चिरा पारेर नुन खुर्सानी दलेर एक हप्तासम्म तडपाई तडपाई त्यसैले पनि त्यस्तै घटना गरेर मार्न पायोस्, मर्न परोस् क्या त्यस्तो घटनाले, बुझ्नुभयो?
फाँसीले पुग्दैन, फाँसीले पुग्दैन, तर्पाउनुपर्छ, तर्पाउनुपर्छ।
किनकि फाँसीले पुग्दैन, फाँसी भनेको प्याट्ट गयो भ्याइयो, त्यस्तो घटना हुँदैन। एक हप्तासम्म त्यसको यौनाङ्गमा चिरा चिरा पारेर नुन खुर्सानी चरेर मात्रै त्यसको घटनालाई च्याट्ट पारोस् बल्ल, त्यो भयो भने हामीले बल्ल न्याय पाउँछौँ, बुझ्नुभयो?
फाँसी दिने त एकैचोटि फाँसी दिइन्छ नि त होइन।
बच्चाको घटना भएन भनेर जिउरो सुद्धा काट्ने हो त?
जनताको सामु ल्यायो भने जनताले त चिरेर नुन खुर्सानी पिसेर खान
त्यस्तो घटना हामीलाई सुनाउनु। तर हामीले भनेको त्यही हो, एक हप्तासम्म ऊ तडपेर मर्न परोस्, त्यो हामीलाई न्याय चाहिएको,
बालेन सरकार हामीलाई त्यो हत्यारा चाहियो, हाम्रो अगाडि चाहियो।
हाम्रो अगाडि चाहियो।
जे गर्छौँ हामी गर्छौँ,
त्यसले हामीले भनेको न्यायमा बोल्न पर्यो।
हामी गर्छौँ न्याय, बच्चाको न्यायको लागि हामी अगाडि छौँ।
हामी अगाडि बढ्छौँ, हामी हुटुटु ब्रान्ड चाहिँ जान्छौँ, हामी
त्यो हत्यारा हाम्रो अगाडि हुनु पर्यो। जे गर्छौँ हामी गर्छौँ।
अगाडि चाहियो कि अगाडि ल्याउनु, जनताको बात राख्नु पर्यो, जनताको बात, जनताले जस्तो चाहिन्छ त्यसलाई सजाय पाउनुपर्छ।
अरू हामीले जान्दैनौँ, अरू हामीले केही बोल्दैनौँ कि हामीलाई उसलाई
चिल्लो कार कुद्ने रोड चाहिएन के, गल्ली गल्लीमा सुरक्षा चाहियो कि हामीलाई होइन।
जस्तो तरिकाले त्यो बच्चाले एकदम तडपिन पर्यो,
हामी पनि सेफ छैन नि त, छ त सेफ छैन नि त, त्यही भएर हाम्रो लागि चिल्लो कार कुद्ने रोड चाहिएन, हाम्रो लागि गल्ली गल्ली चाहियो कि, सुरक्षित गल्ली चाहियो हाम्रो लागि।
जस्तो एउटा कुरा।
त्यति भन्न चाहन्छु होइन। बालेनसम्म पुगोस् यो कुरा।
त छँदै छैन। यो पहिलादेखि नेपालमा चाहिँ हामी केटी मान्छेहरू घरबाट हिँड्दाखेरि नि हामीलाई डर हुन्छ। हाम्रो बाउआमालाई चाहिँ हामी यहाँ छौँ डर भइरहेको हुन्छ क्या। छोरी हो, छोरी हुँदैमा डराएर त्यो मनमा भनौँ न, हामी मनभरि पिर लिएर डराएर चाहिँ हिँड्न नपरोस्। म नै एउटा आमा हो है, अनि सो मेरो घरमा नि छोरा छ, छोरी छोरा छोरी म भन्दिनँ, तर पनि हामीले चाहिँ अब गरिमा बहिनी 3 वर्षको जुन बहिनी छ उसको लागि चाहिँ जस्टिस न्याय दिनु र त्यो जुन 16 वर्षीय के छ नि हो त्यसलाई चाहिँ म भन्छु कि उसलाई चाहिँ सकेसम्म फाँसी के, हजुर उमेरको कारणले पैसा खुवाएर यो पुलिस यताउता त्यो केही नहोस्, जस्ट उसलाई चाहिँ अबबाट हामीले नयाँ सरकार ल्याएको छौँ, नयाँ सरकारले चाहिँ अरू केही नगरे पनि फाँसीको सजाय अब नयाँ नियम राखोस्, त्यो पछि चाहिँ हामी सुरक्षित हुन्छौँ।
उमेरको कारणले छुट नहोस्। अब अहिले त नयाँ सरकार छ होइन, बालेन सरकार छ, सँगै गृहमन्त्री पनि त्यतिकै एक्टिभ हुनुहुन्छ, के आशा छ तपाईँहरूलाई?
हजुर हजुर हुनुहुन्छ। मलाई त अब मैले पहिला पनि घन्टी अब हुन त आफ्नो होला, तर पनि हामी चाहिँ लाइक सुदन अनि सुदनजी हुनुहुन्छ नि, अब बालेन हाम्रो अब अहिले न्यू जेनेरेसनमा झनै न्यू, अब हामीले चाहिँ त्यही सोच्थ्यौँ कि अब चाहिँ हामी डराएर हिँड्नु पर्दैन, अब छोरी मान्छेहरू नि अलिकति नेपाल पनि अब केही होला, हामी नि अब विदेश गएर दुनियाँ हाम्रो छ नि नेपाल दाजुभाइ कति बाहिर बाहिर देशमा कति हुनुहुन्छ नि, त्यो चाहिँ नहोला भनेर मैले धेरै उ गर्थेँ, तर पनि आशा गर्थेँ कि, तर अहिले अब त्यो रहेन, अब हामी सुरक्षितै भएनौँ, बालबालिका बढ्दै गयो।
आशा गर्नुभएको? तर समाजमा हत्या हिंसाहरू त झन् बढ्दो छन्।
खोइ बालेन सरकार सुदेनजी हजुरहरू खोइ अब के भन्ने, हामीलाई जसो तसो, हामीलाई अरू केही चाहिएन, हामीलाई चाहिँ नेपालमा अब फाँसीकै सजाय हुनु पर्यो। म चाहिँ त्यही नै भन्छु, फाँसी नै चाहियो कि जसरी मारेको थियो त्यसरी त्यसलाई नै मार्नु पर्यो कि त्यसलाई नै मार्नै पर्यो। हाम्रो मन्त्री प्रधानमन्त्री जो जो हुनुहुन्छ नि त्यो स्ट्यान्ड बाई स्ट्यान्ड, उनीहरूले चाहिँ अरू केही नहेर्दोस्, फाँसीको सजाय नयाँ जेनेरेसनमा नयाँ सजाय होस्, नयाँ कानुन छ, सबैलाई हामी त्यही नै हो।